कोई भी लड़की है ना, आज की डेट में मैं उसे मानती हूँ कि उसके पास
Hello everyone, this is Pratap Kambang and welcome back to my channel Believe Me. आज म यस भिडियोमा हजुरहरूलाई step by step viral Instagram text editing गर्न सिकाउनेछु। सो तपाईँहरू पनि यस ट्युटोरियल हेरेर you can learn editing and you can use in your Facebook and Instagram reels. So without wasting any time, let's get into the tutorial. So this is the front page of the CapCut. अनि यो क्यापकटमा गइसके पछाडि यहाँनिर देखिराख्नु भएको छ होला क्रिएट अन प्रोजेक्ट भनेर। यो मेरो म्याकबुक चाहिँ फ्रेन्च ल्याङ्ग्वेजमा के अरे मैले सेटिङ मिलाएको छु र यसमा सबै फ्रेन्च यसमा के अरे ल्याङ्ग्वेजमा यहाँनिर आउँछ। म तपाईँहरूलाई चाहिँ यो फ्रेन्च ल्याङ्ग्वेजमा लेखेको कुरा इङ्ग्लिसमा ट्रान्सलेट गरेर भनिदिन्छु, तपाईँहरू चाहिँ इङ्ग्लिसमा नोट गर्नुहोला है। यो क्रिएट अन प्रोजेक्ट भनेको चाहिँ क्रिएट अन प्रोजेक्ट हो। सो यहाँनिर क्लिक गर्नुहोस् नयाँ फाइल क्रिएट गर्नको लागि। सो तपाईँले यहाँ नयाँ फाइल यो क्रिएट गरिसके पछाडि यहाँनिर नयाँ हाम्रो प्रोजेक्टको स्क्रिन खुल्छ। सो यो खुलिसके पछाडि यो लेफ्ट प्यानलमा हेर्नु, यहाँनिर तपाईँहरूले इम्पोर्ट भनेको इम्पोर्ट भन्ने एउटा ठाउँ देख्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँलाई कुन भिडियो एडिटिङ गर्नु मन लागेको छ वा कुन फोटो एडिटिङ गर्नु मन लागेको छ, यो तपाईँहरूले चाहिँ यहाँनिर सबै लिएर आउन सक्नुहुन्छ। सो यहाँनिर प्लस बटनमा क्लिक गर्नु, प्लस यहाँनिर मलाई यो भिडियो के अरे एडिटिङ गर्नु मन छ, यो सुनन्दा शर्माको हो। यो भिडियो चाहिँ मैले यहाँनिर डाउनलोड गरेर राखेको थिएँ। सो मैले अब यो भिडियोलाई त्यहाँ लानु गइरहेको छु। अनि यो भिडियो यहाँ आयो, हेरिहाल्नु। अब यो भिडियोलाई very simple, just I'll drag here in the down. Editing गर्नको लागि चाहिँ यहाँनिर चाहिँ हामी यसलाई प्ले गरेर यहाँ हेर्न देख्न सक्छौँ यो भिडियो के हो, यो भिडियो के हो भनेर।
मैं उसे मानती हूँ कि
यसको लागि हुन्छ नि एउटा जस्ट प्रिभ्यूको लागि यहाँनिर हामी चेक गर्ने ठाउँ छ यहाँनिर होइन।
उसके पास अपना।
तर अब यो भिडियोलाई एडिट गर्नु पऱ्यो भने चाहिँ यसलाई हामी जस्ट ड्र्याग गरेर डाउन ल्याउनुपर्छ। ल्याइसके पछाडि यो भाग चाहिँ एडिटिङ गर्ने ठाउँ हो है। सो यसलाई एडिटिङ गर्नको लागि चाहिँ अब हामीले यो भाइरल इन्स्टाग्राम टेक्स्ट एडिटिङ गर्नको लागि चाहिँ फर्स्टमा टेक्स्टमा थिच्ने, यो यता लेफ्ट साइडको टेक्स्ट भागमा थिच्नुहोस्। यहाँनिर टेक्स्टमा क्लिक गर्नुहोस्, यहाँनिर डिफल्ट टेक्स्ट आउँछ। डिफल्ट टेक्स्टमा प्लस बटनमा क्लिक गर्नुहोस्। मुनि हेर्नु यहाँनिर आयो टेक्स्ट। अब हामी के लेख्ने टेक्स्ट यहाँनिर देखा पर्छ। सो यहाँबाट हामीले डिफल्ट टेक्स्टबाट एड गऱ्यौँ, यहाँनिर देखा पर्यो। के लेख्छौँ हामी यहाँ देखिन्छ। अनि के लेख्नु मन लागेको छ यो हामीले यहाँनिर गएर राइट प्यानलमा लेख्ने है। यता राइट प्यानलमा सबै मोडिफिकेसन गर्नको लागि, यता लेफ्ट प्यानलमा के के कुरा एड गर्ने एड गर्नको लागि है। अनि जे जे गर्ने मोडिफिकेसनको स्क्रिन बार चाहिँ यहाँनिर आउँछ, फुटेज बारहरू चाहिँ। सो अब यहाँनिर फर्स्टमा सुनौँ यसले के भन्छ, अनि त्यही वर्ड्सहरू यहाँ लेख्नुपर्छ है।
कोई भी लड़की है ना।
यहाँनिर के लेख्छ, कोही भी लड्की होइन। अब हामी यहाँनिर कोही भी लड्की होइन लेख्ने हो सुरुमा। कोही भी लड्की, कोही भी लड्की लेख्यौँ है। देख्नुभयो यहाँ कोही भी लड्की लेख्यो। त्यसपछि यही लेफ्ट साइडमा जानुहोस् फन्टमा। फन्टमा चाहिँ अब तपाईँलाई जे मन लाग्छ you can choose whatever you want. मेरो फेभरेट चाहिँ पपिन्स हो। Where is Poppins? You can choose whatever you like. So my favorite is Poppins. So मेरो फेभरेट चाहिँ यो पपिन्स हो होइन। अब तपाईँहरूलाई चाहिँ कुन मनपर्छ you can choose yourself. So I go with Poppins. अनि तपाईँहरूलाई यदि अब अरू मनपर्छ भने you can choose from whatever you like है। यहाँनिर चाहिँ कुनै अप्सन छैन। सो बेस्ट अलिकति राम्रो, अलिकति क्लासिक, अलिकति अब राम्रो उयो चाहिँ मेरो लागि चाहिँ पपिन्स हो। So whatever you like you can go here, you can choose. There is no any random अब क्राइटेरिया। ओके, सो यो पुलिसबाट पपिन्समा आइसके पछाडि यो फन्ट हामीले पपिन्स चेन्ज गरे पछाडि अहिलेको लागि साइज हामी 15मा छोडिदिन्छौँ। त्यसपछि हामी यसलाई बोल्ड गर्छौँ। त्यसपछि यो वर्ड देख्नुभयो यहाँनिर वाइट ब्याकग्राउन्ड छ अनि प्लस यहाँनिर अब यो फन्टहरू पनि वाइट कलरमा भएको कारणले गर्दाखेरि चाहिँ त्यति क्लियरली देखेन नि त होइन। So let's change from the color. Color change गर्नलाई simply you can click here or simply you can click here, wherever you want. There is not particular person. यहाँ जता थिचे पनि हुन्छ। So I want to make it black, हल्का देखिन्छ यहाँनिर देख्नुभयो, ब्ल्याक चेन्ज गर्छु। सो क्यारेक्टर चाहिँ I do -1। यो -1 गरेपछि चाहिँ यो देखिराख्नु भएको छ नि तपाईँले, यो वर्ड्सहरू अलिकति छुट्टै छुट्टै जस्तो छ होइन। अब -1 गरेपछि मजाले याद गर्नुहोस्, अलिकति वर्ड अलिकति क्लोज आउँछ, क्लोज आएपछि अलिक स्टाइलिस देखिन्छ। हेर्नु है, म -1 गर्छु, देख्नुभयो -1 हुँदाखेरि त्यस्तो हो। अघि नर्मलमा यस्तो थियो, अझै ठुलो बनाए यस्तो हुन्छ। सो म चाहिँ अलिकति यसलाई क्लोज ल्याउन चाहन्छु -1मा है। यो क्लोज -1 ल्याएपछि यहाँ हाल्नु आफ्नो प्रिसेट स्टाइलहरू हेर्नुहोस्, कुन चाहिँ चुज गर्नु मन लाग्छ त्यो चुज गर्नुहोस् यहाँनिर। But I prefer this one, यो चाहिँ अलिकति स्टाइलिस, अलिकति क्लासिक राम्रो देखिन्छ। So I choose this one. अब हेर्नु देख्नुभयो अहिलेको वर्डहरू अलिकति क्लियर देखिन थाल्यो। सो कोही भी लड्की। अब यसलाई यहाँनिर मुनि आउनुहोस्, मुनि आइसके पछाडि यहाँ हेर्नु स्याडोमा, यो स्याडोमा चाहिँ क्लिक गर्ने। यो चाहिँ अम्र लेखेको छ फ्रेन्चमा, यो चाहिँ यो भनेको स्याडो इङ्ग्लिसमा है। तपाईँहरूको चाहिँ अब त्यहाँनिर इङ्ग्लिस ल्याङ्ग्वेज भएको तपाईँले अब यो होला ल्यापटप होला। सो यहाँनिर स्याडोमा क्लिक गर्नुहोस् अनि you can C opacity र फ्लू ब्लर। अब ओपेसिटी चाहिँ म 20 राख्नु भनेर एडभाइस गर्छु, जति मन लाग्छ तपाईँलाई त्यति राख्दा हुन्छ। Because यहाँ हेर्नु ओपेसिटी बेसी भयो भने यस्तो हुन्छ, कम्ती भयो भने यस्तो हुन्छ। So I prefer average like 20 है, 20। त्यसपछि यो भनेको ब्लर हो, ब्लरमा चाहिँ म यो पनि ब्लर पनि I want to keep it 20। यहाँ हेर्नु ल, ब्लर पनि बेसी भयो भने यस्तो देखिन्छ, कम्ती भयो भने यस्तो देखिन्छ, देख्नुभयो फरक। So I don't want to keep more, I don't want to keep less, I want to keep just little bit here, like average 20, 20, 20। So opacity र ब्लर मैले 20 बनाइसके पछाडि अब आउँछ अलिकति इन्ट्रेस्टिङ पार्ट। यहाँ हेर्नु ल, अहिलेसम्म हामीले गरेको काम कस्तो भयो यहाँ हेर्नु।
कोई भी लड़की है ना,
उसले बोलिरहेको छ कोही भी लड्की होइन भने होइन,
कोई भी लड़की है,
अलिकति मजा आएन, उसले बोल्यो यो वर्ड यिनीहरू छ। अब चाहिँ हामी यो वर्डसँग प्ले गर्ने, यो वर्डसँग प्ले गर्नको लागि चाहिँ हल्का यसलाई मुनिदेखि माथि, माथिदेखि मुनि साइड यताउति सार्नको लागि चाहिँ अब यसलाई की फ्रेम लाउनु पर्ने हुन्छ। त्यो की फ्रेम लगाए पछाडि मात्रै यो वर्डहरू हल्का मुभमेन्ट भए जस्तो फिल हुन्छ, त्यसले चाहिँ हल्का अब दामी देखाउँछ। सो यो की फ्रेमको लागि चाहिँ सुरुमा यहाँ छ नि ट्रान्सफर्म भन्ने, ट्रान्सफर्ममा जाने, अनि यहाँनिर देख्नुभयो चाहिँ की फ्रेमको सिग्नल, यो चाहिँ की फ्रेमको सिग्नल है। यो की फ्रेम एड गर्ने हाम्रो यो मुनिको फुटेजमा। सो यो मुनिको फुटेजमा कहाँ गएर एड गर्ने भने जस्तो यो कोही भी लड्की देखिरहनु छ यो यति सेन्टेन्स, यो कोही भी लड्की यति सेन्टेन्सको बिचमा लगेर पहिला यो वाइट धर्का राख्ने है, यति धर्का राख्ने, अनि फेरि यसलाई नै क्लिक गर्ने, यो शब्दलाई क्लिक गर्ने, यही सेन्टेन्सलाई क्लिक गरे पछाडि यहाँनिर त्यो सेन्टेन्स के एडिट गर्नु मन लाग्छ यहाँ देखा पर्छ। देखा परे पछाडि ठक्क अघि ट्रान्सफर्ममा जाने अनि यहाँनिर एउटा की फ्रेम लाउने, एड गर्नुभयो की फ्रेम। यहाँनिर की फ्रेम एड गरे पछाडि देख्नुभयो यहाँनिर बिचमा एउटा की फ्रेम लाग्यो। की फ्रेम लागेपछि अब हामी यो वाइट लाइन यता स्टार्टिङमा लान्छौँ है। स्टार्टिङमा लगिसके पछाडि हेर्नु यो छ नि, अब यो जुन हामी लेखेको यसलाई हलुका डाउन गर्छौँ ताकि यसो देखेर। यो डाउन गर्ने बित्तिकै अटोमेटिक अर्को की फ्रेम यहाँ अटोमेटिक एड हुन्छ। देख्नुभयो तपाईँले यहाँनिर एउटा अघि हामीले यहाँ एउटा की फ्रेम लगाएको थियौँ, अहिले अटोमेटिक अर्को की फ्रेम यहाँनिर एड भइसक्यो। सो now let's play, कस्तो देखिन्छ यहाँ हेर्नु ल। अब
कोई भी लड़की है ना,
देख्नुभयो अघि यो कोही भी लड्की भन्दाखेरि यो शब्द यहीँनिर थियो, अब यो शब्द प्ले हुन थाल्यो, लाइक भिडियो जस्तै प्ले हुन थाल्यो।
कोई भी लड़की है ना, कोई भी लड़की है ना,
तर तपाईँले याद गर्नुभयो एउटा कुरा, यो प्ले त मुनिबाट माथि गएर प्ले त भयो, तर स्मुथ भएको छैन, यसको स्मुथ ट्रान्जिसन भएको छैन।
कोई भी लड़की है ना,
देख्नुभयो नि, यो स्मुथ ट्रान्जिसन नभएको कारणले गर्दाखेरि चाहिँ अब यो मुनिबाट माथि जाँदाखेरि चाहिँ अलिकति स्वाट्ट मजाले अलिकति चिप्लेर माथि गएको जस्तो स्मुथ ट्रान्जिसनको लागि चाहिँ अब हामी ट्रान्जिसन मिलाउनुपर्छ। ट्रान्जिसन मिलाउनु चाहिँ फेरि की फ्रेममा गएर एडिट गर्ने, यहाँनिर सो भिटेस एनिमेसन भन्नेमा क्लिक गर्ने, यसलाई क्लिक गरे पछाडि यहाँ हेर्नु, यहाँनिर तपाईँहरूलाई की फ्रेम देखाउँछ। यहाँनिर फेरि एक्स की फ्रेम why सबै यहाँनिर की फ्रेम देखाउँछ। सो हामी चाहिँ वाइ की फ्रेममा क्लिक गर्ने, वाइ फ्रेममा की फ्रेममा क्लिक गरिसके पछाडि देख्नुभयो तपाईँहरूले यहाँनिर दुईवटा डट देखा पर्छ। देख्नुभयो दुईवटा डट, दुईवटा डट देखा परेपछि यो दुईवटा डटलाई चाहिँ हामीले सेलेक्ट गर्ने हो यसरी। अब हाउएभर you want, मुनिबाट यसरी गर्दा पनि हुन्छ, माथिबाट यसरी गर्दा पनि हुन्छ, अब जताबाट मन लाग्यो पनि त दुईवटा डट चाहिँ सेलेक्ट हुनु पऱ्यो एनी how. So दुईवटा डट सेलेक्ट भएपछि यो डटमा क्लिक गर्नुहोस्, यहाँनिर सो प्रिसेट देखाउनुहोस्। सो प्रिसेट देखाएपछि यहाँ तपाईँलाई यहाँनिर प्रिसेटको अप्सनहरू दिन्छ। सो अप्सनमा चाहिँ यहाँनिर 9 नम्बरको क्वाड is भन्ने अप्सन चुज गर्नुहोस्। यो 9 नम्बरको यस्तो परेको यो चुज गरेपछि देखेपछि तपाईँले देख्नुभयो यहाँनिर दुईवटा डट देखा पर्यो।
कोई भी लड़की है,
अघि हामी चुज गरेको थिएनौँ, यहाँ डट थिएन नि, दुईवटा डट बिचमा। अब यो चुज गरे पछाडि चाहिँ दुईवटा डट देखाउँछ, देख्नुभयो नि?
कोई भी लड़की है ना,
हो, यो दुईवटा डट देख्नुभयो नि? यो फर्स्ट डटलाई चाहिँ लगेर यो फर्स्ट भागमा लगेर जोड्दैन हामीले स्मुथ ट्रान्जिसनको लागि, किनकि यो ट्रान्जिसन यो हाम्रो स्मुथ नभएको कारण चाहिँ यो बिच बिचमा डट अड्किरहेछ क्या। सो मुनिको डटलाई चाहिँ होइन, माथिको डटलाई चाहिँ यता फर्स्टकोसँग एन्ड गरिदिने, ताकि स्मुथ ट्रान्जिसन होस् भनेर है। सो will try to यसरी यो ब्लू डटलाई चाहिँ यहाँनिर लगेर हामी जोइन गर्छौँ। यो जोइन गरिसके पछाडि यहाँ देख्नु तपाईँले, अब यहाँ हेर्नु है, यो ट्रान्जिसन कस्तो राम्रो हुन्छ, देख्नुभयो नि?
कोई भी लड़की है ना,
अघि धिम्म धिम्म गइरहेको थियो, अहिले मजाले ग्लेसियर अहिले चिप्लो भएर जान्छ माथि, देख्नुभयो?
कोई भी लड़की है ना,
हो, यो भएपछि स्मुथ ट्रान्जिसन सक्यो। सो यो ट्रान्जिसन सके पछाडि अब यसलाई क्लोज गरिदिने, अनि यहाँ आएर यो पनि यो सेटलाई पनि हाइड गरिदिने। हाइड गरेपछि यस्तो भयो। अब हेर्नुहोस् यो सेट यहाँनिर स्याट्ट परेर देख्नुभयो क्या दामी चिप्ल्यो।
कोई भी लड़की है ना, आज की
अघिसम्म कस्तो अप्ठ्यारो जाउँ कि नजाउँ गर्दै माथि जाँदै थियो, अब भनेपछि मजाले चिप्लिन थाल्यो।
कोई भी लड़की है ना,
सो यति गरिसके पछाडि तपाईँहरूले यसलाई कम्बाइन फाइल बनाइदिने, एउटा combine clip. Okay, combine clip बनाउनुको कारण चाहिँ के हो भने म तपाईँलाई अहिले भन्छु। यो कम्बाइन क्लिप गरिसके पछाडि, यो कम्बाइन क्लिप गरिसकेपछि यो फाइल कम्बाइन हुन्छ, यस्तो खालको हुन्छ। यो कम्बाइन फाइल भइसके पछाडि चाहिँ now you can move this word anywhere wherever you want क्या, जे मन लाग्छ त्यही। अब यसले बोलेको कुरा यहीँ राख्नुपर्छ भन्ने छैन। So you can move it here, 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 wherever you want. Okay, so म चाहिँ यो वर्डलाई यहाँ राख्न चाहन्छु। यहाँ राख्दाखेरि यो वर्ड त ठुलो भयो, धेरै भयो, यसको फन्ट साइज फन्ट ठुलो भयो। सो यसको साइज फन्ट एडिटिङ गर्नको लागि चाहिँ फेरि यसलाई यहाँनिर एडिटिङ गर्नुपर्ने हुन्छ। एडिटिङ गर्नको लागि चाहिँ सिम्पली डबल क्लिक, डबल क्लिक फेरि खुल्छ। यसलाई वान क्लिक गर्ने, देख्नुभयो यो भएको यो पार्टमा चेन्ज भयो। यहाँ चाहिँ you can change, you can edit whatever you want है। अघि सुरुमा तपाईँले स्टार्टिङमा भनेको थिएँ नि मैले, के अरे केही एडिट गर्नु मन छैन, you have to go in right panel. So right panel चाहिँ यो हो। अब यसलाई एडिट गर्नु मन छ भने एडिट गर्ने। यो कतिखेर फेरि एभाइलेबल भयो यार। यो पुलिस चाहिँ I prefer you to keep Poppins है, पपिन्स चाहिँ मलाई राम्रो लाग्छ, पपिन्स राख्नु है। यहाँनिर अघि अर्को चेन्ज भएछ, सो यो चाहिँ मेरो मिस्टेकले हो। सो फन्ट चाहिँ I recommend you to keep Poppins, यो चाहिँ बेस्ट हो, नत्र Arial whatever you like, but Poppins is best. So यसलाई कोही भी लड्की छ नि यहाँनिर, यो भी लड्कीलाई चाहिँ म I make it 12, अनि कोहीलाई चाहिँ म I make it 18, 21 ठुलो भयो, 19, 20, okay let's keep it 18। So 18, 11। Okay, यो कोही पार्टलाई चाहिँ 18 राख्छु, भी लड्कीलाई चाहिँ म 11 राख्छु। सो कोही पार्टलाई चाहिँ हल्का म कलरिङ गर्छु, अलिकति स्टाइलिस अलिक राम्रो देखोस् भनेर। सो मेरो बेस्ट कलर चाहिँ वाइट, ब्ल्याक अनि रेड हो। सो म प्रायः तिनवटा कलरसँग प्ले गर्छु। अब अरू बेसी कलर राख्यो भने अलिक बेसी फेरि नक्कल पारे जस्तो देखि हुन्छ, त्यही कारणले I prefer to play with 3 colors, so white, black र रेड। सो अलरेडी यहाँनिर हल्का वाइटको लाइनिङ देखिसक्नु भएको छ, ब्ल्याक त इन्टर छँदैछ। So I want to play with now red है, white, black, red. So I prefer red color. Okay, red. यति भइसकेपछि is done. Editing यता कलर सलर हल्का रङ्गाउने बिराउने सानो ठुलो साइज फन्ट बनाउने सबै काम सकियो। यता अरू केही टच नगर्ने यहाँनिर है, जस्ट यो पार्टमा टच गर्ने। यति गरिसकेपछि यहाँनिर फेरि कम्बाइन क्लिपमा क्लिक गर्नुहोस्, फाइल हाम्रो क्लिक ड्याङ, देख्नुभयो यो यहाँनिर आएपछि अब यसलाई कहाँ राख्ने, कोही भी लड्की, यसलाई ठ्याक्कै यहाँनिर राखिदिउँ ल, कोही भी लड्की है। यति पार्ट तपाईँले सक्नुभयो भने इमेजिन गर्नुहोस् 80% काम सकिएको तपाईँहरूको, you have finished यो 80% यो टास्क। अब बाँकी भनेको 20% भनेको चाहिँ जस्ट यो फाइललाई कपी गर्ने, पेस्ट, अनि पेस्ट गर्ने, अनि यस्तै एडिटिङ गर्ने, अनि के बोल्छ उसले त्यो सुन्ने, त्यो एडिटिङ गर्ने, फर्स्टदेखि लास्टसम्म त्यो एडिटिङ गर्ने अनि प्ले गर्ने है। मेन पार्ट भनेको यही, जतिवटा हामीले फर्स्ट स्टार्टिङ एउटा फाइल बनायो नि, यो फाइल बनाउनु, यो की फ्रेम लगाएर जुन हामीले एउटा टेक्स्टको फाइल बनायो नि, यो फाइल बनाउनु सबभन्दा यो हो क्या मुस्किल काम र इम्पोर्टेन्ट हो। अब यसकै बेसिसको आधारमा अरू अरू एडिट गर्न जाने हो, बुझ्नुभयो। Now let's play this first file.
कोई भी लड़की है ना,
कोही भी लड्की होइन, सुन्नुभयो नि, अनि ओके, कोही भी लड्की होइन आज के डेट में।
आज की डेट में।
अब सेकेन्ड वर्ड छ आज की डेट में। अब सेकेन्ड वर्डको लागि के छ, is very simple. अब हामीले केही गर्नु पर्दैन, जस्ट यो फाइललाई कपी, यहाँ राइट क्लिक गर्नुहोस्, copy, and you can paste it wherever you want.
देख्नुभयो, कपी पेस्ट। ब्याक जानु मन लाग्यो भने फेरि यहाँबाट ब्याक जानुहोस्। अब कपी पेस्ट राइट क्लिक गरेर is very simple. अब कसैलाई अलिकति अब राम्रोसँग ल्यापटप चलाउन आउँछ भने सिम्पली कन्ट्रोल C control V, यो पनि हुन्छ, दुइटै कन्ट्रोल सी कन्ट्रोल भी यो पनि भयो। अब यो फेरि किन यहाँनिर के अरे पेस्ट भयो भनेर तपाईँलाई लाग्छ भने let's go back one more time. यो धर्का यहाँ भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले पेस्ट गर्ने कुरा चाहिँ यहाँनिर पेस्ट हुन्छ क्या, जहाँ छ धर्का त्यहीँ पेस्ट हुन्छ, बुझ्नुभयो। अब तपाईँले धर्का यहाँ लगाएर छोड्नुभयो भने फेरि पेस्ट फेरि यहाँ हुन्छ है, देख्नुभयो नि, जहाँ खाली ठाउँ हुन्छ अनि जहाँ छ धर्का त्यहाँ पेस्ट हुने हो। अब यहाँनिर लगेर राख्नुभयो भने यहाँ मुनि त ठाउँ छैन, अब यहाँ माथि ठाउँ छ, त्यही भएर पेस्ट यहाँ हुन्छ। So I want this word up around here क्या, त्यही भएर म सुरुमा धर्का यहाँ लान्छु। I want near by somewhere here, so paste. Okay, अब सुन्ने फेरि वर्ड के भन्छ यसले, यो धर्कालाई स्टार्ट लाने, प्ले गर्ने, सुन्ने।
कोई भी लड़की है ना, आज की डेट
आज की डेटमा यो के अरे फाइललाई चाहिँ म चेन्ज आज मोडिफाई गर्छु क्या। अब आज की डेटमा, अनि आज की डेटमा यसलाई मोडिफाई गर्नलाई चाहिँ मैले के भन्थेँ तपाईँलाई, मैले डबल क्लिक, यसलाई फेरि एक वान मोर टाइम क्लिक, अनि एडिटिङ खोल्यो है। यहाँनिर गएर आज की डेटमा लेख्ने, फेरि आज की डेटमा लेख्नुभयो नि, आज की डेटमा लेख्ने, यहाँ आयो। तर सबै यो रेड कलर भयो अनि सबै साइज 18 मा छ नि। सो फेरि एकपल्ट हामी यो फन्टलाई चेन्ज गर्ने। अब तपाईँलाई कत्रो साइजको अब फन्ट राख्नु मन लाग्छ त्यो अनुसारको त्यो साइजको फन्ट राख्ने, कुन कलरमा लाग्छ त्यो कलर गर्ने होइन। सो म चाहिँ के प्रिफर गर्छु भने आज की डेटमेलाई यो सबैलाई म ब्ल्याक बनाउँछु। Let's change this color black. अनि सबको साइज पनि सुरुमा म 11 बनाउँछु, जुन चाहिँ हाम्रो नर्मल साइज हो फन्टको। जस्ट यो डेटसँग मात्रै प्ले गर्छु क्या म, यो डेट यो वर्डसँग मात्रै, डेट वर्डलाई हाइलाइट गरेँ। सो I make यसको साइज एराउन्ड 18, अघिको जति नै, अनि I make this red color. देख्नुभयो आज की डेटमा यस्तो भयो अहिले। सो यति काम गरिसकेपछि यो पार्ट चाहिँ हामी टच गर्दै नगर्ने, यो पार्ट टच गर्ने बित्तिकै हाम्रो यहाँबाट यहाँ लागेको की फ्रेम सबै सर्छ। सो हाम्रो फर्मुला बिग्रिन्छ। सो यो पार्ट चाहिँ टचै नगर्ने, जे जे मोडिफाई गर्ने चाहिँ यहाँबाट मात्रै गर्ने, यहाँ मोडिफाई गर्ने अटोमेटिक यहाँ बनिन्छ क्या। सो कम्बाइन क्लिप देख्नुभयो, यहाँनिर आयो आज की डेटमा। अब आज की डेटमा यसलाई हलुका मुनि सार्ने, यहाँनिर टक्क स्टाइलिस कहाँनिर राख्दा ठ्याक्क राम्रो देख्छ, टक्क, बुझ्नुभयो नि, ठ्याक्क आफूलाई मनपर्ने। अब let's play.
कोई भी लड़की है ना, आज की डेट में
अलिकति यो ढिलो भयो, अलिकति यो मुनि भयो। ओके, बुझ्नुभयो नि। अब हेर्नु कस्तो हुन्छ यो,
कोई भी लड़की है ना, आज की डेट में मैं उसे
देख्नुभयो। अब सेम मैले अहिले गरेँ जस्तै, सेकेन्ड गरेँ जस्तै, थर्ड फोर्थ फोर्थ सिक्स लास्टसम्म सेम त्यही एडिट हो। यो फर्स्ट फाइल कपी गर्नुहोस्, यहाँ पेस्ट गर्नुहोस्, एडिट गर्नुहोस्। ओके, अब इक्जाम्पल यसलाई मैले कपी गरेँ, कन्ट्रोल सी, अब फेरि यहाँ आउँछु, यसलाई पेस्ट गर्छु, अनि फेरि यो फाइललाई यहाँ डबल क्लिक गर्छु, वान मोर टाइम यसलाई क्लिक गर्छु, यहाँ गएर एडिट गर्छु। अब हेर्नु यहाँसम्मको एडिट, let's see कस्तो भयो त हाम्रो अहिलेसम्मको एडिट।
कोई भी लड़की है ना, आज की डेट में मैं उसे मानती हूँ कि उसके पास,
यो मान्थ्यौँ, अलिकति ढिलो भयो।
आज की डेट में मैं उसे मानती हूँ कि उसके पास, मैं उसे मानती हूँ कि उसके पास
सो यतिसम्म हामीले सबै काम गरिसक्यौँ। ओके, अब यसरी नै मैले तपाईँलाई देखाएँ जस्तै यहाँ यो क्लिप फर्स्ट क्लिपलाई कपी गर्नुहोस्, अनि अन्तिममा यहाँनिर गएर पेस्ट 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 गर्दै लास्टसम्म यहाँसम्म पुऱ्याउनुहोस्, अनि तपाईँको काम सकियो। सो यो भाइरल टेक्स्ट एडिटिङ गरिसके पछाडि you can post it in your Facebook, Instagram, where you want. अहिलेको चलिआएको यो टेक्स्ट एडिटिङ भनेको यही हो है। So I cannot show you from all the way, किनकि मैले तपाईँलाई यहाँदेखि म सब यसरी नै one to one editing तपाईँलाई मैले देखाएँ भने it will take more than 45 minutes. So यो पार्ट चाहिँ म तपाईँलाई स्किप गर्छु, अनि तपाईँलाई म एकैचोटि मेरो फाइनल अब के भन्छ एउटा यो बनाएको फाइल कस्तो हुन्छ, यो मेरो भिडियो फाइनल भिडियो चाहिँ तपाईँलाई म अन्तिममा फेरि प्ले गरेर देखाउँछु है। सो यो चाहिँ सेम टु सेम यो है, के होइन त्यस्तो simple copy paste any double click single click गयो यहाँनिर एडिट, अनि के लेख बोल्छ त्यो एडिट सुन्ने, एडिट गर्ने, कता मन लाग्छ त्यहाँ टक्क राख्ने, कुन कलर गर्नु मन लाग्छ रेड ब्ल्याक गर्ने अनि आउने है। So I can show you all, but now for now is up to this.
अपना घर होना। कोई भी लड़की है ना, आज की डेट में मैं उसे मानती हूँ कि उसके पास अपना घर होना बहुत बहुत लाजमी है, ज़रूरी है।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? If you found this video helpful and informative, please do not forget to like, comment and share my video. र थप यस्तै यस्तै इन्फर्मेटिभ एन्ड युजफुल भिडियो हेर्नु मन छ भने subscribe my channel Believe Me. Thank you for watching. See you in next video.